यो संस्थालाई जुन हिसाबले जे जस्तो अवस्था, जुन परिस्थिति थियो, त्यो परिस्थितिमा यसलाई चाहिँ नमारिकन यसलाई चाहिँ सजीव राख्नुभयो। सहकारी सदस्यहरूमा थोरै भए पनि गाउँभित्र पनि यसलाई चाहिँ एउटा जेनतेन तरिकाले जुन दुःख सुख हिसाबले यसलाई जीवित राखेको हुनाले त्यसैको अवसरमा अथवा त्यसैको कारणले गर्दा मैले यो अवसर पाएको हुनाले म यो मञ्चबाट सर्वप्रथम हाम्रा यो मभन्दा अगाडिका अग्रज, यो समितिका सदस्यहरू, तमाम सेयर सदस्यहरू र यो संस्थालाई संस्था बनाउनका लागि सहयोग गर्ने तमाम सेयर सदस्यहरूलाई म एकचोटि यस मञ्चबाट हार्दिक नम्रता व्यक्त गर्न चाहन्छु, हार्दिक कृतज्ञता अभिव्यक्त गर्न चाहन्छु। उहाँकै कारणले गर्दा यो सम्भव भएको र यो एउटा सहकारी संस्था यहाँहरूलाई लास्ट इयर पनि हामीले चाहिँ जेठको 15 कि 16 गते हामीले यहाँ कार्यक्रम आयोजना गरेका थियौँ। यो पहिला चाहिँ दिङला मात्र आयोजना गरिन्थ्यो र अघि हाम्रो अटो व्यवसायी सङ्घको अध्यक्ष मदन थुलुङ राईज्यूले भने जस्तै अब हामी सहकारी संस्था पैसामुखी होइन कि हामी चाहिँ खास गरी ग्राहकमुखी, सेवामुखी र ग्राहकको अथवा हाम्रो सेयर सदस्यको हितको लागि उहाँहरूलाई पाइ पर्ने गरी काम गर्नुपर्छ। उहाँहरूलाई बोलाएर यहाँको सल्लेदेखिको।